Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
संसारमा कुनै पनि चिज छैन र समयमा हामीले अनुभव गर्न सक्यो भने नै त्योभन्दा ठुलो उपलब्धि कुनै पनि हुने छैन भन्दै म 20 जना यो जुम अहिले जोडिसकेका हामी 20 जना छौँ, यहीँबाट म सुरुवात गर्न चाहन्छु। जतिजना उपस्थित भइसक्नु भएको छ र उपस्थित हुँदै हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि म डिएक्स प्रडक्टलाई डिएक्सनको सिस्टममा तपाईँ हामी आएर सरी भन्न चाहन्छु या चाहिँ केही समथिङ रङ भएको जस्तो मलाई महसुस भएको छ। म निरन्तर कन्टिन्यू गर्न चाहेँ। म के भन्दै थिएँ भन्दा चाहिँ हामीलाई स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ र डिएक्सनको प्लेटफर्मले सर्वप्रथम तपाईँ हामीलाई दिने भनेको स्वास्थ्य हो। यो कुरा तपाईँ हामीले बुझ्नु आवश्यक छ। दोस्रो कुरा, तपाईँ हामी जो कोही मानव स्वास्थ्य मात्रै भएर हुँदैन, समृद्ध हुनुपर्छ। यो कुरा पनि तपाईँ हामीलाई क्लियर रूपमा चाहिँ तपाईँ हामीले बुझ्दैछौँ, बुझिरहने क्रममा छौँ र निरन्तर रूपमा चाहिँ हामी समृद्धलाई पनि चाहिँ फलोअप गरिरहेका छौँ। त्यो भएको हुनाले डिएक्सनको प्लेटफर्मले तपाईँ हामीलाई दिने भनेकै स्वास्थ्य, समृद्धिसँगै खुसी अर्थात् चाहिँ स्वतन्त्रता तपाईँ हामीले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई तपाईँ हामीले बुझ्न अत्यन्तै जरुरी छ। म व्यक्तिगत रूपमा आफ्नो परिवर्तनका कुराहरू गर्न चाहे यहाँहरूलाई। म विगत डिएक्सनमा इन हुनुभन्दा अगाडि मैले गर्ने क्रियाकलापहरू, मैले साबुन लगाएको थिएँ, मैले ब्रस गरेको थिएँ, मैले चिया कफी पिएको थिएँ मात्रै मैले आज डिएक्सनको प्लेटफर्ममा आएर डिएक्सनका प्रडक्टलाई सेवन गर्दा म आफू स्वास्थ्यलाई जोगाउँदै समृद्धको जुन मैदानमा चाहिँ उत्रिसकेको छु। त्यो भएर विगत 6 वर्ष अगाडिबाट 2014बाट मैले डिएक्सन सुरु गरेको हुनाले यहाँलाई म के भन्न चाहन्छु भन्दा चाहिँ डिएक्सनको प्लेटफर्मले तपाईँ हामी जो कोहीलाई पनि स्वास्थ्य आरजिजेड, स्पुर्ना, मरन्जी, करी पाइन, तपाईँ हामीले चाहिँ करिसेप कफी, ब्ल्याक कफी होइन, लिन्जी ब्ल्याक कफी, यस्ता कुराहरू चाहिँ हामीले प्रयोग गर्दै जाँदाखेरि ती बाहिरबाट आएका नकारात्मक भाइरसहरू, केमिकलले भरिएको जुन दुनियाँमा पनि तपाईँ हामी स्वस्थ रहन सक्छौँ भन्ने कुरा तपाईँ हामीले खाएर लाएर भोगेर तपाईँ हामी पाउँदै गइरहेका छौँ। र मेरो व्यक्तिगत सरी भन्न चाहन्छु, मेरो व्यक्तिगत कुरालाई जोड्ने हो भने, विगत म 6 वर्ष अगाडिदेखि चाहिँ डिएक्सनका प्रोडक्टलाई सेवन गर्दै जाँदाखेरि मैले आज आफू स्वस्थ भएको म आफैले महसुस गर्न सक्छु, किनकि विगत 6 वर्षदेखि मलाई कुनै पनि मैले चाहिँ यस्ता चाहिँ औषधि पदार्थ अथवा चाहिँ औषधिजन्य प्रोडक्टहरू चाहिँ मैले चाहिँ प्रयोग गरेको छु। जस्तो कि तपाईँ हामी विगतमा तपाईँ हामी जुन डिएक्सनको प्लेटफर्ममा बाहिर रहँदाखेरि तपाईँले विभिन्न मेडिसिनहरू प्रयोग गर्थ्यौँ, दाँत दुख्दा मेडिसिन प्रयोग गर्थ्यौँ, घाँटी दुख्दा मेडिसिन प्रयोग गर्थ्यौँ, तपाईँ हामीले चाहिँ अन्य बडीहरू दुख्दा चाहिँ मेडिसिन प्रयोग गर्थ्यौँ। तर आज म विगत 6 वर्षदेखि मेरो दाँत दुखेको छ, दुख्न त दुखेको छ, तर म डिएक्सनको जुन कोलगेटले मैले चाहिँ ब्रस गर्दै जाँदाखेरि नियमित रूपमा चाहिँ मैले चाहिँ परिवर्तन आफ्नो टुथपेस्ट, आफ्नो चाहिँ कोलगेटलाई परिवर्तन गर्दाखेरि आज चाहिँ मैले दाँत दुख्ने समस्याबाट मुक्त भएको छु। मेरो टाउको दुखिरहन्थ्यो, गइरहेको छु भन्ने कुराहरू यहाँलाई बुझाउनै पर्छ। यसै क्रममा चाहिँ म यहाँलाई सो गर्न गइरहेको छु। म यहाँहरू समक्ष यो समयमा कसरी यहाँहरू समक्ष आएको छु र डिएक्सनको प्लेटफर्ममा आएर म के गरिरहेको छु यहाँहरूलाई म स्पष्ट पार्न चाहँदैछु। तारानाथ सर क्लियर बुझिँदैछ? मलाई क्लियर देख्दै हुनुहुन्छ? कस्तो छ सर? एकचोटि रिक्वेस्ट गरेँ हजुरलाई।
हजुर हजुर, एकदम एकदम ठिक छ सर, एकदम राम्रो छ। बरु मेरो अलिकति नेटको अलिक समस्या भइरहेको छ, तपाईँको एकदम ठिक छ सर, कन्टिन्यू अगाडि बढ्नुहोस्।
Thank you so much sir.
Okay, continue.
हस्, thank you so much sir. म सरी भन्न चाहन्छु, यहाँ चाहिँ कल आउँदाखेरि कोही काहीँ काटिन पुग्यो भने फेरि म यहाँहरू समक्ष जोडिनेछु।
त्यस्तै हो सर, त्यस्तै हो। अब नेट बन्द गर्ने कुरा आएन, नेट भएपछि आइहाल्छ नि सर। Okay sir,
यहाँहरू समक्ष म गल्ती कमजोरी भए फेरि पनि जोडिनेछु र निरन्तर आफ्ना भनाइहरू नटुङ्गिन्छ यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै मैले गरेको क्रियाकलाप यहाँलाई चाहिँ म सो गर्न गइरहेको छु। म के गर्दैछु र डिएक्सनको प्लेटफर्मबाट कसरी अघि बढ्दैछु भन्ने कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। म भन्दै जानेछु। मैले चाहिँ आफूले दैनिक प्रयोग गर्ने, मैले चाहिँ यहाँ हजुरहरूलाई चाहिँ प्रोडक्ट देखाइरहेको छु। म आफ्नै घरमा भएको हुनाले चाहिँ मैले चाहिँ यहाँ हजुरहरूलाई चाहिँ डिएक्सनको करी पाइन जुन जुसलाई मैले राखेको छु र यहाँहरूलाई चाहिँ मैले यो धेरै प्रोडक्टहरू चाहिँ किन देखाइरहेको छ, मैले चाहिँ जुन डिएक्सनको प्लेटफर्मले दिएको जुन खुसी चाहिँ किन देखाइरहेको छु भन्दाखेरि चाहिँ सरी भन्न चाहन्छु।
नमस्ते, नमस्कार नमस्कार, very very happy good morning DXN. सरको नेटमा अलिकति समस्या आए जस्तो छ र उहाँ सर आउट हुनुभएको छ आजको हाम्रो स्पिकर सर। म सरलाई फेरि यहाँ हेरिरहेको छु, अनम्युट रिक्वेस्ट गर्नेछु, फेरि उपस्थित हुनुहुनेछ। उहाँले चाहिँ आफ्नै घरबाट चाहिँ आज हामीहरू माझ उपस्थित भएर चाहिँ आफ्नो अनुभवहरू सेयर गरिरहनु भएको छ र प्रडक्टहरू पनि देखाइरहनु भएको थियो। साथै डिएक्सएन कम्पनीबाट प्राप्त गर्नुभएका खुसीहरू, सर्टिफिकेटहरू होइन, प्रमाणपत्रहरू पनि हामी माझ देखाउँदै हुनुहुन्थ्यो। तर नेटले साथ दिएको छैन, उहाँ आउट हुन पुग्नु भएको छ र आशा गरौँ छिटै फेरि उहाँ चाहिँ हामीहरू माझ उपस्थित हुनुहुनेछ र आफ्नो चाहिँ भनाइहरूलाई, आफ्नो अनुभवहरूलाई सेयर गर्ने क्रमलाई कन्टिन्यू गर्नुहुनेछ। र म उहाँलाई हेरिरहेको छु, यहाँ देखिरहेको छैन, उपस्थित हुन सक्नुभएको छैन नेटको कारण। कि केही समय धैर्यता गरिदिनु हुन सम्पूर्ण सर्भिस म्याडमहरूलाई अनुरोध गर्न चाहन्छु। आजको स्पिकर सर नेपालबाट executive star diamond Amish Bhujel sir हुनुहुन्थ्यो र उहाँले आफ्नो भनाइहरू हामीहरू माझ राखिरहनु भएको थियो। नेटमा समस्या आएको कारण सर आउट हुनुभएको छ र मैले उहाँलाई हेरिरहेको छु, उपस्थित हुनुभएको छैन। उपस्थित हुनुभए लगत्तै म चाहिँ फेरि अनम्युट रिक्वेस्ट गरेर चाहिँ उहाँलाई हामीहरू माझ उपस्थित गराउनेछु। र अहिले जति पनि सर मिस म्याडमहरू हामीहरू माझ उपस्थित हुनुहुन्छ सबैजनालाई फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले खेर गएको पैसा र बचेको समयलाई सदुपयोग गर्दै आफूले मार्केट परिवर्तन गरेर हिजोकै दिनदेखि हामीले बच्चैदेखि प्रयोग गर्दै आएका सामानहरू, टुथपेस्ट, साबुन, स्याम्पू, होइन, पेय पदार्थहरू, यस्तै कुराहरूको चाहिँ बजार परिवर्तन गरेर जीवन परिवर्तन गर्ने एउटा सुन्दर माहौल पाएका छौँ र त्यही माहौलमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र सर उपस्थित भइसक्नु भएको छ, मैले अनम्युट रिक्वेस्ट सेन्ड गरिरहेको छु र एक्सेप्ट गरेर उपस्थित फेरि आफ्नो भनाइहरूलाई कन्टिन्यू गर्नुहुनेछ। Welcome sir, welcome. मेरो पनि नेटमा चाहिँ अलिक समस्या छ।
Thank you so much, thank you so much. अलिकति सरी भन्न चाहन्छु, मैले भन्दा भन्दै यही समय हुन पुग्यो, यसको लागि सरी भन्न चाहन्छु। तर तपाईँ हामी जे हुन्छ राम्रोकै लागि हुन्छ के। तपाईँ हामीले चाहिँ अहिले जे देख्यौँ एकछिन चाहिँ मैले बोल्दा बोल्दै एउटा चाहिँ नेगेटिभ तपाईँ हामीमा जति कुराहरू चाहिँ खेलिरहेको थियो वास्तविक हुन पुग्यो। किनकि चाहिँ तपाईँ हामीले नराम्रो सोच्नु हुँदैन भन्दा भन्दै चाहिँ तपाईँ हामीले केही कुराहरू सोचिरहेको छौँ, जस्ट ठ्याक्कै त्यस्तै हुन पुग्यो। यसको लागि म पनि सरी भन्न चाहन्छु र म निरन्तर आफ्ना कुराहरू पुरा गरेरै छाड्नेछु। मैले अघि बाचा गरिसकेको छु, जस्तो सुकै अवस्था म राति भए पनि मेरो फेस नदेखे तापनि यहाँहरूलाई मैले मेरो बोली मार्फत जस्तो समय परिस्थिति अवस्था मैले यहाँहरूलाई सेयर गरेरै छोड्नेछु भन्ने मैले अघि प्रतिबद्धता गरेको छु। यहाँहरूलाई thank you so much wait गरिराख्नु भएको रहेछ। र मैले सो गर्दै गइरहेको थिएँ, मैले चाहिँ कसरी चाहिँ यो जुन 21औं शताब्दीको केमिकलले भरिएको जुन संसारमा पनि आज तपाईँ हामी आफैले सङ्घर्ष गर्दै जीवनमा साँच्चीकै स्वास्थ्य खुसी, स्वास्थ्य समृद्धि र खुसी हुँदै चाहिँ कसरी चाहिँ मेरो जीवनलाई चाहिँ यापन गरिरहेको छु, जुन डिएक्सनको प्लेटफर्मले के दिइरहेको छ भन्ने कुरा यहाँहरूलाई प्रश्न पार्न खोज्दै थिएँ। र म निरन्तर रूपमा मैले यहाँहरूलाई चाहिँ प्रोडक्ट देखाउँदै थिएँ, म देखाइरहेको छु। यदि तपाईँ हामी जो कोही पनि डिएक्सनको प्लेटफर्ममा आएका छौँ र डिएक्सनको प्लेटफर्ममा आबद्ध भएर स्वास्थ्य समृद्धि र खुसी हुन चाहन्छौँ भने तपाईँ हामी समक्ष यी प्रोडक्ट हुन आवश्यक छ। जस्तो मैले देखाउँदै थिएँ, करीपाइन जुस, मोरन्जी जुस, नोनी जुस, तपाईँ हामीले चाहिँ डिएक्सनको चाहिँ सोप, डिएक्सनको चाहिँ लिपस्टिक, डिएक्सनको चाहिँ होइन जिमीको भयो, तपाईँहरूले चाहिँ बेबी ओइल भयो र विभिन्न कस्मेटिक आइटमहरू, यहाँ चाहिँ टुथपेस्ट भयो, यहाँ चाहिँ बेबी ओइल भयो, मसाज ओइल भयो, यी कुराहरू यहाँलाई चाहिँ करी सेफ कफी भयो, यी इत्यादि तपाईँ हामीलाई दैनिक प्रयोग हुने चिजहरू अथवा चाहिँ डिएक्सनका प्रोडक्टहरू चाहिँ तपाईँ हामी समक्ष छ भनेदेखि तपाईँ हामी साँच्चीकै डिएक्सनको प्लेटफर्मबाट चाहिँ सफल हुन सक्छौँ। तर तपाईँ हामी डिएक्सनमा आबद्ध हुने, डिएक्सनमा स्वास्थ्य समृद्धि र खुसी चाहने, स्वतन्त्रता चाहने, तर यी प्रोडक्टहरू तपाईँ हामी समक्ष नराख्ने भनेदेखि तपाईँ हामी डिएक्सनको प्लेटफर्ममा यी कुराहरू पाउन सक्दैनौँ। जस्तो कि डिएक्सनको प्लेटफर्मको एउटा क्लियर भिजन, डिएक्सनको प्लेटफर्मले तपाईँ हामीलाई दिने दिन सक्छौँ, कसैलाई चाहिँ बाँड्न सक्छौँ। त्यो भएर तपाईँ हामीले आफूले अनुभव गरेको कुरा चाहिँ कसैलाई बाँड्न सक्छौँ। यदि आफूमा अनुभवै छैन भने, जस्तो कि तपाईँ कसैलाई चाहिँ टोनर दिँदै हुनुहुन्छ, डिएक्सन कम्पनीबाट उत्पादित टोनर दिँदै हुनुहुन्छ भने तपाईँले यो टोनर लाउन आवश्यक छ, किनकि तपाईँले डिएक्सनको प्रोडक्टलाई मात्रै बाँड्दै हुनु भएको छैन, तपाईँले आफ्नो अनुभवलाई पनि चाहिँ बाँड्दै हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँको अनुभव यदि सही तरिकाको छ, राम्रो छ भने त्यो अनुभवले तपाईँ हामीलाई चाहिँ समृद्धको दिशातिर लान्छ। त्यो भएको हुनाले मैले यहाँलाई के भन्न गइरहेको छु भन्दाखेरि डिएक्सनले हरेक तपाईँ हामीलाई चाहिँ प्रोडक्टहरू उत्पादन गरिदिएको छ। हरेक चाहिँ तपाईँ हाम्रो सहजताको निमित्त डिएक्सनले चाहिँ तपाईँ हामीलाई एउटा चाहिँ खाद्य प्रोडक्ट मात्रै नभएर तपाईँ हाम्रो शरीरको लागि जति सक्दो उसले चाहिँ तपाईँ हामीले हाम्रो जुन आवश्यकतालाई बुझेर तपाईँ हामीलाई चाहिँ प्रोडक्टहरू चाहिँ हामी सामु ल्याइदिएको छ।
जस्तो डिएक्सनको यहाँ ब्रस मैले चाहिँ हजुरहरूलाई चाहिँ देखाइरहेको छु। मलाई डिएक्सनको ब्रस एउटा आवश्यक थियो, तर मैले डिएक्सनको ब्रस चाहिँ दुईवटा मैले चाहिँ एक्स्ट्रा राखेको छु। यो भन्नुको मतलब यदि तपाईँलाई भोलि नै चाहिन्छ भने मैले प्रयोग गरेको कुरा, मैले अनुभव गरेको कुरा हजुरलाई आवश्यक छ भने मैले हजुरलाई तुरुन्तै भन्न सक्छु। यदि लागेको खाएको कुरा म हजुरहरूलाई सेयर गर्न सक्छु भने त्यही कुरा हजुरहरूलाई यदि आवश्यक छ भने त्यो मैले हजुरले चाहेकै समयमा दिन सक्छु। त्यो भएर सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ भने हामीले यदि स्वास्थ्य मात्रै चाहन्छौँ भनेदेखि हामीले आवश्यक प्रोडक्ट किनौँ। यदि समृद्ध पनि चाहन्छौँ भनेदेखि हामीले एक्स्ट्रा जो कोही हामीले बाँड्दैछौँ, जसलाई अनुभव बाँड्दैछौँ उहाँलाई त्यो प्रोडक्ट पनि साथमा दिन सकौँ। हो, त्यो भएको हुनाले तपाईँले डिएक्सनको कोकोजी प्रयोग गर्नुहुन्छ, ठिक छ, तपाईँले एक्स्ट्रा दुईवटा राख्नुहोस्। तपाईँले डिएक्सनको लिपस्टिक लाउँदै हुनुहुन्छ, ठिक छ, तपाईँले एक्स्ट्रा दुईवटा राख्नुहोस्। तपाईँले डिएक्सनको चाहिँ स्पिरुलिना खाँदै हुनुहुन्छ, प्लस एक्स्ट्रा तपाईँले दुईवटा चाहिँ राख्नुहोस्। म यही भन्न गइरहेको छु। सबैभन्दा तपाईँ हाम्रो ठुलो गल्ती हो, हामी चाहन्छौँ स्वस्थ हुन चाहन्छौँ, हो हामी चाहन्छौँ समृद्ध हुन पनि चाहन्छौँ, तर हामीले स्वास्थ्यसँगै समृद्ध हुन के गर्नुपर्छ भन्ने कुरालाई भुल्छौँ। मैले देखिरहेको र बुझ्दै आएको गल्ती कमजोरी यही भएको हुनाले मैले यहाँलाई यो प्र्याक्टिकल्ली रूपमा आफ्नै हजुरहरूले चाहिँ यदि चाहिँ यो कुरालाई बुझिदिनुहुन्छ भने साँच्चीकै स्वास्थ्यसँगै डिएक्सनको प्लेटफर्ममा एक्स्ट्रा दुई राख्ने गर्नुभयो भने हामी जो कोही पनि समृद्ध हुन सक्छौँ। र नम्बर 3 मा हामी चाहिँ खुसी र स्वतन्त्रता हुनको लागि चाहिँ डिएक्सनको प्लेटफर्मबाट त्यति हामी खुसी हुन चाहन्छौँ भने हामीले एक अर्कामा गर्ने व्यवहार सकारात्मक हुनुपर्छ। हामीले एक अर्कामा बाँड्ने कुरा सही सत्य हुनुपर्छ। जस्तो कि तपाईँले डिएक्सनको लिपस्टिक तपाईँले यदि प्रयोगै गर्नु भएको छैन र यसको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्न। यदि तपाईँले यो लिपस्टिकलाई प्रयोग गरेको छ र लिपस्टिकको बारेमा बोल्दै हुनुहुन्छ भने तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ, किनकि तपाईँ आफ्नो दिलबाट, आफ्नो मनबाट प्रफुल्लित भएर खुसी भएर त्यो कुरा बोल्दै हुनुहुन्छ र त्यो कुरा बाँड्दै हुनुहुन्छ। त्यस्तै तपाईँ यदि जे कुरा बोल्दै हुनुहुन्छ त्यो आफ्नो मन हृदयदेखि नै आफ्नो अनुभव गर्दै हजुरले बोल्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि डिएक्सनको प्लेटफर्ममा मात्रै नभएर हरेक ठाउँमा चाहिँ तपाईँ चाहिँ खुसी हुन सक्नुहुन्छ। म यहीँनिर आउन चाहेँ, वास्तवमा मैले भुल्नु हुँदैन, वास्तवमा मैले यो कुरालाई चाहिँ कहिल्यै पनि कदापि बिर्सिनु हुँदैन। मलाई जसले डिएक्सएन भनेर सुनाएको थियो उहाँ हुनुहुन्छ चित्रबहादुर घरती मगर सर। अहिले सल्यानको कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन। विगत 6 वर्ष अगाडि अर्थात् चाहिँ 2014 को जे गर्दै जसो गर्दै आफ्नो कार्य व्यस्तताको बावजुद डिएक्सनको प्लेटफर्ममा आएर यदि साँच्चीकै समृद्ध, साँच्चीकै स्वास्थ्य, साँच्चीकै खुसी हुन चाहनुहुन्छ भने यो सम्भव छ। तपाईँ जेसुकै गर्नुहोस्। विगत म 3 वर्ष अगाडि मलेसियामा म चाहिँ सेक्युरिटी गार्डमा चाहिँ कार्यरत थिएँ। त्यति बेला मैले 3 वर्षको अवधिमा यदि 3 वर्षमा चाहिँ मैले चाहिँ लगभग लगभग गर्ने हो भने, काउन्टिङ गर्ने हो भने 6 महिना चाहिँ सुतिनँ। मतलब हामी आज दिउँसो काम गर्छौँ, बेलुका सुत्छौँ, भोलि दिउँसो काम गर्छौँ, बेलुका सुत्छौँ। यस्तै यस्तै म चाहिँ 7 दिनमा चाहिँ 2 दिन चाहिँ सुत्दिनँ थिएँ, 2 रात चाहिँ सुत्दिनँ थिएँ। त्यो के गर्थेँ भन्दाखेरि चाहिँ मैले चाहिँ एक्स्ट्रा इन्कमको लागि अर्थात् चाहिँ मैले चाहिँ डिएक्सनको प्लेटफर्मलाई चाहिँ मैले कुनै चाहिँ नाइट ड्युटी पारेर हुन्छ कि कुनै चाहिँ डे ड्युटी गरेर हुन्छ कि मैले 7 दिनमा 2 दिन चाहिँ म प्रोग्राममा हुन्थेँ। त्यो भएको हुनाले आज त्यही कुरालाई मनन गर्दै, त्यही कुरालाई बुझ्दै आज डिएक्सनको प्लेटफर्मले मलाई चाहिँ EST educated star diamond भन्ने चाहिँ पद हासिल गर्न सफल भएको छु। यो खुसी दिएको छ। र विगत म 3 वर्षमा 6 महिना नसुते तापनि आज म नेपालमा आएर आफ्नै घरकै रुमबाट यहाँहरू समक्ष जोडिन सफल भएको छु। यसको वर्तमानको भविष्य तपाईँ हाम्रो चाहिँ जुन अहिले तपाईँ हामीले भोगिरहेका छौँ, अबको आउने क्रियाकलाप, अब हामीले गरिने क्रियाकलापले भविष्यलाई चाहिँ भोग्ने हो। भविष्यमा चाहिँ ती क्रियाकलाप अहिले गरिरहेको क्रियाकलापको सफलता पाउने हो। त्यो भएर विगत तपाईँले के गर्नु भएको रहेछ भन्ने कुरा अहिले महसुस गर्नुहोस्। अहिले वर्तमानमा तपाईँ कस्तो हुनुहुन्छ र अहिले के गर्दा भविष्यमा कस्तो हुने रहेछ भन्ने कुरा अहिले कल्पना गर्नुहोस्। त्यो भएको हुनाले वास्तवमा डिएक्सनको प्लेटफर्मले तपाईँ हामीलाई डिएक्सनको प्लेटफर्ममा लागेर आबद्ध भएर भविष्य चाहन्छौँ भने 100मा 100% चाहिँ स्वास्थ्य, समृद्धि र खुसी हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँले डिएक्सनको प्रोडक्ट सेवन गर्दै हुनुहुन्छ, तपाईँ हामीले गर्दैछौँ भनेदेखि डिएक्सनको प्रोडक्ट यस्तो खालको प्रोडक्ट हो जसले तपाईँ हाम्रो इम्युनिटी पावरलाई बुस्ट गरेर, इम्युनिटी पावरलाई बढाएर रोगसँग लड्ने क्षमता दिने गर्दछ, रोगसँग लड्ने क्षमता उत्पादन गर्नेछ। जो तपाईँ हामीले खानु पर्यो, तपाईँ हामीले दल्नु घस्नु पर्यो। तपाईँ यदि चाहिँ पिउँदै हुनुहुन्छ जुस पिउनुहोस्। डिएक्सनमा हरेक तपाईँ हामीलाई चाहिँ कुन आइटमको चाहिँ के के पिउनुहुन्छ, हजुरले किवी जुस पिउनुहुन्छ कि मोरन्जी जुस पिउनुहुन्छ कि मैले अघि भनिसकेँ करिबाई जुस पिउनुहुन्छ कि हजुर कुन चाहनुहुन्छ, डिएक्सनको जुन जुस पिउनुहोस्। तपाईँ यदि भिटामिन खान चाहनुहुन्छ, तपाईँ यदि आफ्नो शरीरलाई चाहिँ भिटामिन परिपूर्ति गर्न चाहनुहुन्छ, निरोगी बनाउन चाहनुहुन्छ, पावर एनर्जी फुड खानुहुन्छ भने डिएक्सनको स्पिरुलिना खानुहोस्, डिएक्सनको आरजेजिएल खानुहोस्। यदि तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने अथवा चाहिँ हजुरलाई कुनै पनि शरीरमा चाहिँ समस्या छ भने हजुरले चाहिँ आफ्नो समस्या हुन्छ, जस्तै चाहिँ अलिक चाहिँ हजुरलाई चाहिँ प्रेसर छ बढेको छ भने तपाईँले एन्डोजी खानुहोस्, ब्ल्याक कफी खानुहोस्। तपाईँको नर्मल छ भनेदेखि तपाईँले त्यही अनुसार चाहिँ स्पिरुलिनालाई खाइदिनुहोस्, नर्मल होइन आरजिजिएललाई चाहिँ 1-2 क्याप्सुल खाइदिनुहोस्। तपाईँको अलिक समस्या बढ्छ है, तपाईँको अलिक चाहिँ तपाईँले खानेकुरामा चाहिँ अनब्यालेन्स भयो है भन्ने तपाईँले थाहा पाउनुभयो भने अझै डोजलाई बढाइदिनुहोस्। स्पिरुलिनालाई दुईवटा खाँदै हुनुहुन्थ्यो भने 4वटा बनाइदिनुहोस्। यसरी चाहिँ तपाईँ हामीले आफ्नो जुन गरिरहेको, जस्तै चाहिँ तपाईँलाई आज हिँड्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ तपाईँ अलिक बढी थाक्नुभयो भने अलिक बढी जुस पिइदिनुहोस्। यदि तपाईँ हामी चाहिँ हिँड्दै जाँदाखेरि तपाईँ हामीले कारणवश अलिक खाना खान ढिला भयो है भनेपछि हजुरले स्पिरुलिनालाई थोरै बढाइदिनुहोस्। अलिक चाहिँ तपाईँ हामी चाहिँ आज चाहिँ निन्द आउन अथवा चाहिँ मलाई अलिक निन्द्रा लागेन है, मैले अलिक चाहिँ समयमा सुत्नु पर्थ्यो, कारणवश ढिला भयो है भन्नुहुन्छ भने तपाईँले ब्ल्याक कफीलाई पिइदिनुहोस्, जसले तपाईँ हाम्रो जुन अनब्यालेन्स चिजहरूलाई चाहिँ ब्यालेन्सेस गरेर दिन्छ। त्यो भएको हुनाले तपाईँ हामी जो कोही जे गर्दैछौँ, तपाईँ यदि टिचर हुनुहुन्छ, तपाईँ यदि व्यवसायी हुनुहुन्छ, तपाईँ यदि कपडा बेच्दै हुनुहुन्छ, तपाईँ यदि चाहिँ फलफुल बेच्दै हुनुहुन्छ, तपाईँ यदि चाहिँ कसैको चाहिँ नोकरी गर्दै हुनुहुन्छ, तपाईँ यदि घाँस काट्दै हुनुहुन्छ, आफ्नै बाख्रा वस्तु पाल्दै हुनुहुन्छ, तपाईँ जे गर्नुहोस्, तपाईँको समयमा तपाईँ जे गर्न सक्नुहुन्छ, तर डिएक्सनको प्रोडक्टलाई चाहिँ तपाईँ हामीले भुल्नु हुँदैन। किनकि तपाईँ हामीलाई प्रकृतिले जसरी चाहिँ सास फेर्नलाई चाहिँ नेचुरल हावाको आवश्यकता पर्छ है भने चाहिँ आजको यो केमिकलले भरिएको समयमा चाहिँ डिएक्सनको प्रोडक्ट चाहिँ आवश्यक छ है भनेर चाहिँ तपाईँ हामी समक्ष चाहिँ दातो डाक्टर लिम सुनजीले चाहिँ ल्याइदिइसक्नु भएको छ। त्यो भएर आज विकसित देश होइन, तपाईँ हामीलाई लाग्न सक्छ सबैभन्दा डिएक्सन प्रोडक्ट धेरै प्रयोग गर्ने त नेपालै पो हो कि हामी नै पो हो कि जस्तो लाग्न सक्छ। तर तपाईँ हामीले हेर्ने हो भने, संसारको माहौललाई हेर्ने भने सबैभन्दा डिएक्सनको प्रोडक्ट चाहिँ बढी सप्लाई हुने चाहिँ युरोप रहेको छ। युरोपमा किन बढी सप्लाई भयो त डिएक्सनको प्रोडक्ट भन्दाखेरि चाहिँ त्यहाँका मान्छे व्यस्त भए, त्यहाँका मान्छे चाहिँ आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्न चाहन्छ। त्यहाँका मान्छे चाहिँ समृद्ध अर्थात् चाहिँ समृद्ध भइसके आफ्नो शरीरलाई चाहिँ स्वस्थ बनाउँदै धेरै बाँच्न चाहन्छ। त्यहाँका मान्छे चाहिँ आफ्नो व्यस्ततासँगै उनीहरूले चाहिँ खानेकुराहरू, फलफुलहरू इत्यादिहरू चाहिँ मिलाएर खान सक्दैनन्। त्यो भएको हुनाले भोलि तपाईँ हामी पनि त समृद्ध नै हुँदै जाँदैछौँ। तपाईँ हामी पनि त विगतमा भन्दा चाहिँ तपाईँ हाम्रो देश, तपाईँ हाम्रो ब्याकग्राउन्ड भन्दा हामी पनि त समृद्धै हुन चाहँदैछौँ। युरोपमा सबैभन्दा चाहिँ डिएक्सनको प्रोडक्ट धेरै सप्लाई हुन्छ भने भोलि हामीलाई पनि त आवश्यक हुन्छ। त्यो भएको हुनाले तपाईँ हामीले आजै यो कुरालाई बुझेर मध्यनजर गरेर हामी चाहिँ विभिन्न कारणवश, विभिन्न बाध्यतावश, विभिन्न चाहिँ हाम्रो ब्याकग्राउन्डको कारण हामी धेरै पछि छौँ। तर तपाईँ हामी अघि बढ्न चाहन्छौँ, तपाईँ हामी समृद्ध हुँदै व्यस्त बन्न चाहन्छौँ। त्यो समयमा सबैभन्दा धेरै डिएक्सनको प्रोडक्ट नै चाहिने रहेछ नि त, किनकि तपाईँ हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। त्यो भएको हुनाले आजैबाट तपाईँ हामीले यो कुरालाई मनन गरेर, यो कुरालाई बुझेर अबको समयमा पनि चाहिँ तपाईँ हामीलाई मात्रै नभएर तपाईँ हाम्रो आउँदो जेनेरेसन, आउँदो पुस्तालाई पनि चाहिँ यो प्रोडक्ट अत्यन्तै आवश्यक छ है भनेर चाहिँ तपाईँ हामीले चाहिँ यो कुरालाई मध्यनजर गरेर चाहिँ अघि बढ्न आवश्यक छ। र यहाँ मैले के जोड्दैछु भन्दा चाहिँ डिएक्सनको जुन सिस्टम छ, डिएक्सनका जुन फाउन्डर डाक्टर लिमसुङजिन हुनुहुन्छ, उहाँले तपाईँ हाम्रो आवश्यकता जस्तै चाहिँ यो किन मैले यो ड्रेस किन लाएर यहाँहरू समक्ष उपस्थित भएँ भन्दा चाहिँ यो किमिनो ड्रेस जसले तपाईँ हामीलाई मैले लुगा लगाइरहेको छु, तर हामीले लुगा लाउँदा पनि हामीलाई चाहिँ पोइन्ट भ्यालु ग्रो गरेर तपाईँ हामीले चाहिँ जुन पोइन्टले गर्दाखेरि चाहिँ हामी चाहिँ डिएक्सनका प्रोडक्टहरू चाहिँ अलिक सस्तो मूल्यमा चाहिँ पाउन सक्छौँ। त्यो भएको हुनाले तपाईँ हामी जति पनि यदि ब्रस तपाईँलाई चाहिन्छ भने खोज्नुहोस्, 2 पोइन्ट किन नहोस्, तपाईँ हामीले चाहिँ डिएक्सनमा यदि पोइन्ट आउँछ भने दुःख गरेर खोज्नुहोस्, आज नपाइएला भोलि नपाइएला, तर अर्को महिना पाइन सक्छ, अर्को वर्ष पाइन सक्छ, तर खोज्ने प्रयास गर्नुहोला। त्यो भएको हुनाले डिएक्सनको प्लेटफर्ममा यदि जो कोही यहाँहरू सम्पूर्ण यदि आबद्ध हुनुहुने र आबद्ध यदि हुनुभएको छैन भने तपाईँ हाम्रो आउँदो भविष्यलाई पनि चाहिँ डिएक्सन अत्यन्तै आवश्यक छ है भन्न चाहन्छु। किनकि तपाईँ हामीले आफूलाई मात्रै नभएर हामीले चाहिँ आफूभन्दा विकसित ठाउँमा, विकसित गाउँमा, विकसित परिस्थिति अथवा चाहिँ व्यस्त समयमा पनि चाहिँ कस्तो रहेछ अथवा चाहिँ हाम्रो जुन हाम्रो आउने अब पुस्ताहरू चाहिँ कस्तो ब्याकग्राउन्डमा जाँदैछ अथवा चाहिँ कस्तो चाहिँ अवस्थामा पुग्दैछन् भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नु जरुरी छ। किनकि यदि त्यो कुरालाई तपाईँ हामीले मध्यनजर गरेर म पनि हिजोको दिनमा म पनि चाहन्थेँ स्वस्थ हुन चाहन्थेँ, म पनि खुसी हुन चाहन्थेँ, म पनि चाहिँ समृद्ध हुँदै स्वतन्त्र हुन चाहन्थेँ, हो त्यही कुरालाई मध्यनजर गरेर आज डिएक्सनको प्लेटफर्मबाट डिएक्सनमा आबद्धसँगै मैले यही कुरालाई चाहिँ मध्यनजर गरेर आज अघि बढ्दै जाँदाखेरि साँच्चीकै वास्तवमा हो है डिएक्सनको प्लेटफर्मले डिएक्सनको प्रोडक्टले स्वास्थ्य दिँदो रहेछ, डिएक्सनको प्लेटफर्मले जुन सिस्टमले समृद्ध बनाउँदो रहेछ र डिएक्सनको स्वास्थ्य र समृद्धसँगै हामी चाहिँ साँच्चीकै खुसी हुँदो रहेछ भन्ने कुरा मैले आफैले अनुभव भइसकेको हुनाले, पाइसकेको हुनाले अझै म त्यही गर्न चाहन्छु, अझै म खुसी हुन चाहन्छु, अझै म यहाँहरूसँग